के को रिजल्ट आज पब्लिस भयो, त्यस्तै चाहिँ फुल पेइङको इक्जाम सेन्टर र तपाईको नाम स्कलरसिपमा आउँछ कि नै, यही कुरा आजको भिडियोमा गर्न गइरहेका छौँ। स्वागत छ तपाईहरुलाई अनलाइन सञ्जाल च्यानलमा। आजको भिडियोमा हामी चाहिँ कुराकानी गर्न गइरहेका छौँ कि तपाईको नाम स्कलरसिपमा निकल्छ कि नै, चाहिँ सिटिइभिटीले कसरी तपाईको नाम छनौट गर्छ चाहिँ स्कलरसिपको रिजल्टमा। यहाँ हेर्न सक्नुहुन्छ दिएको छ चाहिँ सिटिइभिटीले चाहिँ जुन तपाईहरुको एसईईमा जति रिजल्ट आएछ, जति जिपिए आएको छ त्यसको आधारबाट नम्बर पाइन्छ र जुन चाहिँ तपाईहरुको अस्ति क्लासिफाइड स्कलरसिपको इन्ट्रान्स एक्जाम भयो त्यसको आधारमा चाहिँ तपाईहरुको नम्बर पाउनुहुन्छ। अनि जिपिएबाट कसरी नम्बर पाउनुहुन्छ भने 3.2 देखि 4 जिपिएसम्म तपाईहरुको छ भने तपाईले त्यो बापत जिपिए बापत त्यति जिपिए बापत चाहिँ 30 नम्बर पाउनुहुन्छ। त्यस्तै 2.4 देखि 3.19 सम्म छ भने तपाई चाहिँ 27 जिपिए पाउनुहुन्छ र त्यस्तै चाहिँ 1.6 देखि 2.39 सम्म जिपिए छ भने तपाई 24 नम्बर पाउनुहुन्छ। चाहिँ यो मैले एसईईको मात्र कुरा गरिरहेको छु र डिप्लोमा कुरा गरिरहेको छु। डिप्लोमा लेभलमा मेडिकल सेक्टर भयो, एचए चाहिँ नर्सिङ, मेडिकलको सबैको र त्यस्तै इन्जिनियरिङतर्फ पनि डिप्लोमाको चाहिँ र यता प्री डिप्लोमाको दिएको छ। र त्यस्तै चाहिँ यदि तपाईहरुको नन ग्रेड लागेको छ भने 2081 सालको एसईई एक्जाममा दिनुभएको छ र नन ग्रेड तपाईको लागेको छ भने एक विषयमा यदि ग्रेड प्राप्त नगरेमा, मतलब एक विषयमा तपाईको नन ग्रेड लागेको छ भने तपाईले त्यस बापत पनि 22 नम्बर पाउनुहुन्छ र दुई विषयमा ग्रेड प्राप्त चाहिँ गर्नुभएको छैन, दुई विषयमा चाहिँ नन ग्रेड लागेको छ भने 18 नम्बर पाउनुहुन्छ र 3 वा सोभन्दा बढी विषयमा चाहिँ तपाईहरुको नन ग्रेड लागेको छ भने 14 नम्बर पाउनुहुन्छ। अनि अब हेर्न सक्नुहुन्छ यहाँ के दिएको छ भने ख नम्बरमा प्रवेश परीक्षामा प्राप्त अङ्क र दफा 11 क बमोजिम शैक्षिक योग्यता बापतको अङ्कको योगफल अनुसार परीक्षाको योग्यता क्रमको सूची निर्धारण गर्नेछ। प्रवेश परीक्षाको उत्तीर्ण हुनको लागि प्रवेश परीक्षामा प्राप्त अङ्क र दफा चाहिँ 11 क बमोजिम शैक्षिक योग्यता बापतको अङ्क गरी कम्तीमा 35 अङ्क प्राप्त गरेको हुनुपर्नेछ। यदि तपाईको नम्बर चाहिँ 35 नम्बर आयो भने तपाई चाहिँ पास हुनुहुन्छ इन्ट्रान्स एक्जाममा। धेरैजना सोधिरहेको थियो कि चाहिँ पास मार्क कति हो भनेर, पास मार्क चाहिँ 35 नम्बर रहेको छ। त्यस्तै यहाँ दिएको छ योग्यता क्रमको प्राप्ताङ्क बराबर भएका दुई वा दुईभन्दा बढी आवेदकको हकमा प्राप्ताङ्कको दशमलव पछिको दुईभन्दा बढी अङ्क गणना गरी त्यसमा जसको अङ्क बढी हुन्छ उसको नाम प्रकाशित गरिनेछ। यदि मतलब भन्नु न कि दुईजनाको चाहिँ सेम नम्बर आएको छ इन्ट्रान्स एक्जाममा भने त्यसको के हुन्छ भने जिपिए हेरिन्छ र जिपिए पछि जुन तपाईको मतलब मान्नु कि 3.12 छ अनि कसैको 3.21 छ भने जसको दशमलव पछि बढी छ त्यसको नाम निस्कन्छ। दुवैजनाको बराबर नम्बर आए पनि जसको बढी जिपिए छ त्यसको निस्कन्छ। र त्यस्तै अर्को हाम्रो दिएको छ चाहिँ हाम्रो चाहिँ एसईईको परीक्षाको क्रमशः चाहिँ अनिवार्य गणित, विज्ञान र अङ्ग्रेजी नतिजालाई आधार मानी नतिजा प्रकाशित गरिनेछ। मतलब जुन हेर्छ यदि नम्बर बराबर आयो भने तपाईहरुको चाहिँ एसईईको इङ्ग्लिस, म्याथ र साइन्सको चाहिँ दशमलव पछि हेर्छ कि कसको बढी छ, मतलब पुरै फुल जिपिए नहेरे पनि चाहिँ अङ्ग्रेजी, गणित र चाहिँ विज्ञानको नम्बर हेर्छ। र त्यस्तै अब हाम्रो हेर्न सक्नुहुन्छ यहाँ दिएको छ चाहिँ दफा 11 च अनुसार पनि अङ्क बराबर भएमा सरकारी वा सामुदायिक विद्यालयबाट एसईई उत्तीर्णलाई आधारमा मानी नतिजा प्रकाशित गर्नेछ। जो चाहिँ हाम्रो सरकारी विद्यालयको हुन्छ त्यसलाई बढी प्राथमिकता दिइन्छ। त्यस्तै अब अर्को पनि दिएको छ दफा 11 6 अनुसार पनि अङ्क बराबर भएमा जन्म मितिलाई आधार मानी बढी उमेर भएकोलाई प्राथमिकता दिनेछ। जसको एज चाहिँ बढी हुन्छ यदि बराबर नम्बर आएको छ भने त्यसलाई चाहिँ बढी प्राथमिकता दिन्छ सिटिइभिटीले।
र त्यस्तै अब हेर्न सक्नुहुन्छ, अक्षराङ्कन पद्धतिको नतिजामा तोकिएको जिपिएलाई प्रतिशत निर्धारण गर्दा निम्न बमोजिम गर्नेछ। GPA into 23.75 equal to जति पर्सेन्ट आउँछ त्यो। जस्तै तपाईँहरूको मान्नु कि जिपिएमा 3% आएको छ भने 3 इन्टु 23.7 गरेर अनि जति पर्सेन्ट आउँछ त्योलाई निर्धारण गरिन्छ अक्षराङ्कन पद्धतिमा। र अरू जुन नम्बरहरू रह्यो, जुन चाहिँ अरू बाँकी नम्बरहरू, त्यसको लागि चाहिँ तपाईँहरूको जुन 70 मार्कको इक्जाम भयो चाहिँ 25 साइन्सबाट, चाहिँ 25 म्याथबाट र 20 चाहिँ इङ्ग्लिसबाट गरेर 70वटा क्वेसन थियो र 70 नम्बरको थियो, त्योबाट अरू नम्बर आउँछ। र 30 मार्कको यताबाट जुन अहिले मैले भने नि यहाँ जिपिए इन्टु 23.75, 30 नम्बरलाई चाहिँ जुन बाँकी 30 नम्बर हुन्छ त्यसलाई 100% मानेर अनि यो जिपिए इन्टु 23.7% गरेर त्यसमा नम्बर एड गरिन्छ। सिटिइभिटी इन्ट्रान्स इक्जामको चाहिँ जुन फुल पेइङको थियो त्यसको चाहिँ सेन्टर चाहिँ सिटिइभिटीले तोकिदिएको छ। यहाँ हेर्न सक्नुहुन्छ, डिप्लोमा प्रमाणपत्र त सामान्य चिकित्सा, नर्सिङ, फार्मेसी र मिडवाइफरी कार्यक्रमहरूको प्रवेश परीक्षा केन्द्र कायम गरिएको सम्बन्धी अत्यन्त जरुरी सूचना। चाहिँ तपाईँहरूको एचएको र नर्सिङको र फार्मेसीको र मिडवाइफरीको चाहिँ तपाईँहरूको इक्जाम सेन्टर तोकिदिएको छ सिटिइभिटीले। सूचना प्रकाशित मिति 2081 4 महिना 15 गते रहेको छ। र यसमा पनि चाहिँ सिटिइभिटी इन्ट्रान्स इक्जामको जुन क्लासिफाइड स्कलरसिप इक्जाम दिनुभयो त्यस्तै नै यसमा पनि ब्ल्याक जेल पेनले चाहिँ तपाईँहरूले एन्सर सिटलाई उ गर्नुपर्छ, एन्सरमा टिक लगाउनुपर्छ, मतलब गोला घेरामा। त्यस्तै अब प्रवेश परीक्षा सञ्चालन हुने मिति 2081 4 महिना 19 गते बिहान 8 बजे तपाईँहरूको इक्जाम रहेको छ। र यहाँ हेर्न सक्नुहुन्छ, सुरुमा यता केन्द्र नम्बर दिएको छ, त्यता जिल्ला दिएको छ र परीक्षा केन्द्र र प्रवेश परीक्षाको शिक्षण संस्था र कार्यक्रम यता दिएको छ। यहाँ हेर्न सक्नुहुन्छ कोशी प्रदेश अन्तर्गतका शिक्षण संस्थाहरू रहेका छन्। यसमा हेर्न सक्नुहुन्छ तपाईँले कुन चाहिँ शिक्षालयमा भर्नुभएको थियो त्यो कमेन्ट बक्समा भन्नुहोला र तपाईँको इक्जाम सेन्टर कहाँ परेको छ। यो चाहिँ हाम्रो प्रदेश नम्बर 1 को भयो। अब चाहिँ मध्य प्रदेश अन्तर्गतका शिक्षण संस्थाहरू यहाँ हेर्न सक्नुहुन्छ दिएको छ र त्यसका परीक्षा केन्द्रहरू दिएको छ। यो चाहिँ हाम्रो मध्य प्रदेशको रहेको छ। त्यस्तै चाहिँ यहाँ हाम्रो बागमती प्रदेश अन्तर्गतका शिक्षण संस्थाहरू र उनका चाहिँ परीक्षा केन्द्रहरू दिएका छन्, हेर्न सक्नुहुन्छ। यी सबै हाम्रो बागमती प्रदेशका इक्जाम सेन्टरहरू र शिक्षालयहरू रहेका छन्। र चाहिँ त्यस्तै अब हाम्रो गण्डकी प्रदेश अन्तर्गतका शिक्षण संस्थाहरू र चाहिँ त्यहाँका इक्जाम सेन्टरहरू रहेका छन्। भिडियोलाई जुम पज गरेर पनि हेर्न सक्नुहुन्छ। त्यस्तै लुम्बिनी प्रदेश अन्तर्गतका शिक्षण संस्थाहरू र तिनका परीक्षा केन्द्रहरू रहेका छन्, हेर्न सक्नुहुन्छ। त्यस्तै चाहिँ हाम्रो यो सबै लुम्बिनी प्रदेशकै शिक्षण संस्थाहरू र त्यसका इक्जाम सेन्टरहरू भए। त्यस्तै अब हाम्रो कर्णाली प्रदेश अन्तर्गतका शिक्षण संस्थाहरू यहाँ रहेका छन्, यहाँ हेर्न सक्नुहुन्छ। त्यस्तै यहाँ सुदूरपश्चिम अन्तर्गतका प्रदेश अन्तर्गतका शिक्षण संस्थाहरू रहेका छन्। यी चाहिँ हाम्रो फुल पेइङको इक्जाम सेन्टरहरू हुन्। भिडियोलाई पज गरेर हेर्न सक्नुहुन्छ र कमेन्ट बक्समा कमेन्ट गर्नुहोला तपाईँ कुन फेकल्टीमा भर्नुभएको छ। मैले सर र हेराइदिएँ। यो मध्य प्रदेशको र फेरि पनि यहाँ हाम्रो कोशी प्रदेशको रिजल्ट रहेको छ, हेर्न सक्नुहुन्छ। र फेरि पनि म जानकारी गराउन चाहन्छु, 2081 4 महिना 19 गते चाहिँ तपाईँहरूको बिहान 8 बजे इक्जाम रहेको छ फुल पेइङको तपाईँहरूको एचए, फार्मेसी र नर्सिङको।
चाहिँ रिजल्ट चाहिँ आइसकेको छ, तर चाहिँ के को रिजल्ट आएको छ भने प्री डिप्लोमा लेभलको चाहिँ यस क्लासिफाइड स्कलरसिपको अस्ति इक्जाम भएको थियो शनिबारको, त्यसैको चाहिँ क्लासिफाइड स्कलरसिपको चाहिँ प्री डिप्लोमाको रिजल्ट चाहिँ आइसकेको छ। चाहिँ कुन प्रदेशको भने कोशी प्रदेशको आइसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ, प्री डिप्लोमा तहको वर्गीकृत निःशुल्क छात्रवृत्तितर्फको कार्यक्रमहरूको प्रवेश परीक्षाको नतिजा प्रकाशन सम्बन्धी अत्यन्त जरुरी सूचना। चाहिँ तपाईहरुको चाहिँ प्री डिप्लोमाको रिजल्ट पब्लिस भइसकेको छ कोशी प्रदेशको। इफ तपाईले चाहिँ अस्ति सटरडेको चाहिँ इक्जाम दिनुभएको थियो प्री डिप्लोमाको भने तपाई गएर सिटिइभिटीको वेबसाइटमा आफ्नो रिजल्ट हेर्न सक्नुहुन्छ। चाहिँ तपाईहरुको रिजल्ट आइसकेको छ, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईहरुको रिजल्ट आइसकेको छ, सिटिइभिटीको वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ। यो चाहिँ सिटिइभिटीको वेबसाइट रहेको छ, यसमा गएर तपाई हेर्न सक्नुहुन्छ। www.ctvtorg.np हानेर सर्च गरेर नोटिस बोर्डमा गएर तपाईहरु रिजल्ट हेर्न सक्नुहुन्छ। हस्, आजको लागि यति नै। Thanks for watching.